च्याटजिपिटी कसरी युज गर्ने, च्याटजिपिटीबाट तपाईले जुनसुकै प्रश्नको उत्तर एकैछिनमा पाउन सक्नुहुनेछ भने त्यस्तै च्याटजिपिटीबाट तपाईले धेरै किसिमको आइडियाहरू लिन सक्नुहुनेछ। जस्तै एक्जाम्पलको लागि तपाईँ यदि युट्युबर हुनुहुन्छ भने तपाईले युट्युब च्यानल कसरी ग्रो गर्ने भन्ने आइडियाहरू लिन सक्नुहुनेछ। त्यस्तै तपाईले फोटोहरू बनाउन सक्नुहुनेछ च्याटजिपिटीबाट भने युट्युब थम्बनेलहरू बनाउन सक्नुहुनेछ। कसरी युज गर्ने च्याटजिपिटी? यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरमा जानुहोला, यदि एप्पल युजर हुनुहुन्छ भने एप स्टोरमा जानुहोला। त्यसपछि यहाँ सर्चमा च्याटजिपिटी भनेर लेख्नुहोला, टाइप गर्नुहोला। त्यसपछि यहाँ यसलाई सर्च गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ, यहाँ च्याटजिपिटी भनेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। मैले अलरेडी यसलाई डाउनलोड गरेको छु, जस्ट ओपन गर्नुहोला डाउनलोड गरिसकेपछि। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ welcome to ChatGPT भनेको छ। यहाँ तल देख्न सक्नुहुनेछ don't share sensitive info भनेको छ। तपाईको पर्सनल इन्फर्मेसनहरू यसमा सेयर नगर्नुहोला भन्न खोजेको छ यसले। त्यसपछि यहाँ तल कन्टिन्यू भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ हामीले साइन अप गर्न पर्ने हुन्छ। तपाईले विदाउट साइन अप पनि युज गर्न सक्नुहुनेछ, तर साइन अप गर्नुभयो भने तपाईले एक्स्ट्रा फिचरहरू युज गर्न सक्नुहुनेछ यसमा। त्यसैले साइन अप गर्नुहोला। यहाँ माथि देख्न सक्नुहुनेछ साइन अप भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ कन्टिन्यू विथ एप्पल भनेको छ, त्यसपछि कन्टिन्यू विथ गुगल भनेको छ। मैले चाहिँ गुगलमा कन्टिन्यू गर्न गइरहेको छु। ओके, गुगलमा टच गरेँ। त्यसपछि अगेन यहाँ कन्टिन्यूमा टच गर्नुहोला। त्यसपछि तपाईको जिमेलहरू यहाँ देखाउनेछ, कुन जिमेल आइडीबाट तपाईले ओपन गर्न चाहनुहुन्छ त्यो जिमेल आइडी यहाँ सेलेक्ट गर्नुहोला। ओके, त्यसपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला तल। त्यसपछि तपाईको यहाँ let's confirm your age भनेको छ, तपाईको नाम, त्यसपछि यहाँ डेट अफ बर्थ राख्न सक्नुहुनेछ। त्यसपछि तपाईले आफ्नो नाम र डेट अफ बर्थ राखिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। यहाँनिर एकैछिन वेट गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ टर्न अन नोटिफिकेसन भनेको छ, तपाईले यहाँ टर्न अन गर्न सक्नुहुनेछ, या तपाईले नोटिफिकेसन नआओस् भन्न चाहनुहुन्छ भने मेबी लेटर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अलाउ गर्नुहोला। त्यसपछि यहाँ भनेको छ what do you want to use ChatGPT for भनेको छ। तपाईले यहाँ स्कुल, वर्क, पर्सनल टास्क, त्यस्तै फन, इन्टरटेनमेन्ट, अदर्स भनेको छ। तपाईले कुनै पनि एउटा यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईले यहाँबाट आफ्नो क्वेसनहरू गर्न सक्नुहुनेछ। त्यस्तै भने यता साइडमा देख्न सक्नुहुनेछ, यसमा क्लिक गरेर तपाईले यहाँबाट भोइसमा पनि तपाईले युज गर्न सक्नुहुनेछ, अलाउ गर्नुहोला। त्यसपछि तपाईले यहाँ चुज भोइस भनेको छ, यहाँबाट चुज भोइस गरेर तपाईले कुन voice use गर्न चाहनुहुन्छ त्यो भोइस यहाँ सेलेक्ट गरेर get Started.
Hey, it's great to meet you. Hello. Hey, it's great to meet you. How
त्यसपछि यहाँबाट तपाईले कुनै पनि क्वेसनहरू गर्न सक्नुहुनेछ। आस्क एनिथिङ भनेको छ, तपाईले नेपालीमा पनि कुरा गर्न सक्नुहुनेछ, नेपालीमा पनि क्वेसनहरू गर्न सक्नुहुनेछ, इङ्ग्लिसमा पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ नेपालीमा गरेँ। यहाँ देख्न सक्नुहुनेछ मैले नमस्ते च्याटजिपिटी दाई भने। त्यसपछि यसलाई यहाँ सेन्ड गर्नुहोला। एरो देखाएको छ, यसमा टच गर्नुहोला, यसरी सेन्ड गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ उताबाट पनि नमस्ते कस्तो छ, के गरिरहेछौ आज भनेको छ। त्यसपछि अरू जुनसुकै क्वेसनहरू पनि गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ मैले एउटा प्रश्न सोध्न गइरहेको छु च्याटजिपिटीलाई, नेपालमा कतिवटा प्रदेश छन् भनेर। हेरौँ के उत्तर दिन्छ यसले। यहाँ देख्न सक्नुहुन्छ नेपालमा 7वटा प्रदेश छन्, ती हुन् कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी, कर्णाली अनि सुदूरपश्चिम भनेर यहाँ दिएको छ।
मैले ChatGPTलाई नेपालको चुच्चे नक्सा बनाउन भनेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ इमेज क्रिएट गरेको छ, नेपालको नक्सा बनाएको छ। यहाँ दुईवटा नक्सा पनि बनाएर दिएको छ मलाई, तर यसले चुच्चे नक्सा चाहिँ बनाएको छैन, नर्मल नक्सा बनाएको छ। तपाईँले यसलाई फेरिबाट चुच्चे नक्सा बना भनेर पनि यहाँ टाइप गरेर लेख्न सक्नुहुनेछ। तपाईँले यो फोटोलाई तपाईँले यहाँ सेभ गर्न सक्नुहुनेछ, यहाँबाट सेयर पनि गर्न सक्नुहुनेछ। यहाँ सेभ भनेको छ, यहाँबाट सेभ गर्न सक्नुहुनेछ। त्यस्तै यहाँ एडिट भनेको छ, यहाँ टच गरेर तपाईँले फेरिबाट यसलाई चुच्चे नक्सा वा अरू डिफ्रेन्ट खालको नक्सा पनि बना भन्न सक्नुहुनेछ। तपाईँले पनि ChatGPT यसरी युज गर्न सक्नुहुन्छ। ChatGPTबाट तपाईँले धेरै आइडियाहरू लिन सक्नुहुनेछ, नलेजहरू लिन सक्नुहुनेछ। I hope तपाईँले बुझ्नुभयो होला। Thank you.